नमस्कार, म श्रीदेव भट्टराई। सदाझै हामी कार्यक्रममा आज पनि विशेष कुराकानी गर्नको लागि आदरणीय व्यक्तित्व डाक्टर सहदेव बिष्ट सरसँग छौँ। उहाँको जिन्दगीमा धेरै कुराहरू गर्नुभएको छ। अब गर्नुपर्ने बाँकी केही छैन जस्तो लाग्छ मलाई चाहिँ, तर अझै पनि मैले धेरै इन्भेस्टिगेसन गर्नुपर्छ भन्नुहुन्छ। अब एकछिन सिधै धेरै भूमिका नमानिकन सर्वप्रथम हजुरलाई नमस्कार।
नमस्कार।
मैले शिक्षा त लिइरहेको छु, आम दर्शकले पनि शिक्षा लिइराख्नु भएको छ।
हजुर।
नागाका कुराहरू थिए होइन, इन्डियामा हुँदाखेरिका कुराहरू थिए, बिचबिचमा आएको थियो नि त कुरा।
हो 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 हो, धेरै कुरा आयो।
त्यस पछाडि श्लेषमान वनमा चाहिँ 12 वर्ष तपस्या गरेका कुराहरू, यो अनौठो कुरो छ यो होइन, दर्शकलाई थाहा छैन यो कुराहरू।
हजुर।
अनि यो सबै कसरी गर्नुभयो होला, कसरी सुरुवात गर्नुभयो तपाईँ, कसरी यसमा प्रवेश गर्नुभयो? यो नागाका कुरा, गोरखनाथका कुरा, श्लेषमान वनका 12 वर्षका कुरा, अनि यहाँभित्र के के भयो होला, कसो भयो होला, आज अलिकति हामी तपाईँको जिन्दगीका ती कुराहरू, ती भोगेका बुझेका कुराहरूतिर जाउँ न।
अब यो कुराहरू चाहिँ मैले राख्नुपर्ने नै हुने रहेछ क्या खास चाहिँ नि, किनभने भोगेको कुराहरू त कमसेकम मान्छेलाई भनिदिउँ न, किनभने मन्त्रहरू सबै यो ओझेलमा परिसक्यो नि, तन्त्र चाहिँ ओझेलमै परिसक्यो क्या।
हजुर। हो।
त्यो कारणले गर्दाखेरि यसलाई एक्टिभ गराउनु लागि चाहिँ मैले गरेको अनुभवहरू पक्कै पनि मैले भन्नुपर्छ।
हो।
अब म ज्योतिष तन्त्रको कुराहरू गर्ने ज्योतिष मान्छे, अब यो झाँक्री साँक्री सिकेको मान्छे, अब ज्योतिष पुगेन र अझै पढ्दै थिएँ म एउटा आश्रममा थिएँ दिल्लीमा।
हो।
एक दिन के कुरा आयो भनेदेखि यो सर्टिफिकेटको कुराहरूमा आयो क्या। आश्रममा मेरो सर्टिफिकेटमा चाहिँ सहदेव बिष्ट ब्राकेटमा चाहिँ छेत्री लेखेको थियो क्या। त्यो छेत्री लेखेको कारणले गर्दाखेरि चाहिँ मलाई एकजना गुरुले आउनुभयो र सोध्नुभयो, त्यो छेत्री है? अनि हजुर भने मैले, हजुर भने। अनि तेरो कुण्डलीले न म हेर्छु भन्नुभयो क्या।
ए, कुण्डली माग्नुभयो?
अनि कुण्डली छ तेरो भनेको त, अनि मैले कुण्डली बनाएर दिइहालेँ। म
आफै बनाएर दिनुभयो?
आफै ज्योतिष थिएँ नि त त्यति बेला, त म धेरै राम्रो ज्योतिषको विज्ञ नै भइसकेको थिएँ, बनाएर दिएँ।
त्यही त भइसक्नु भएको थियो।
अनि उसले मलाई त ज्योतिष त पढ, ज्योतिषमा तैँले ख्याति प्राप्त गर्छस्, तर मलाई एउटा इच्छा के लाग्यो भने गुरु भनेको गुरु हुन्छ कि, तँ तन्त्रमा जाऊ भन्यो। किन भन्दाखेरि तेरोमा तन्त्रमा हुनुपर्ने 100मा 100% छ हो, सबैकोमा यो हुँदैन। औँसीमा जन्मेको हुनुपर्छ, औँसीमा जन्मेको छस् त। राति 12 बजी जन्मेको हुनुपर्छ, राति 12 बजी जन्मेको छस्। शनि र केतुको सम्बन्ध हुनुपर्छ, त्यो पनि यहाँनिर छँदैछ। लग्नको बृहस्पतिले यो काम गर्छ भनेर आफ्नो विश्लेषण गरेँ। त्यो तन्त्रमा त धेरै माथि लेभलमा जान्छस् भनिदिनु भयो क्या। अनि मलाई त मैले खोजेको पनि त्यही थियो, म त अघोर साधनातिर जाने मान्छे है। अनि मैले त्यो कुरालाई एकदम ध्यान दिएँ। त्यसको 3-4 दिनपछि कुम्भ मेला लागिरहेको थियो। 12 वर्षमा आउने कुम्भ मेला तपाईँलाई थाहा छ नि। कुम्भ मेलामा मैले यसो सोचेँ, होइन पहिला म नागा हुनु पर्यो, नागा सिक्नु पर्यो भन्ने बुद्धि आयो। अनि मेरो पालो झोलासोला प्याकिङ गरेर बाई बाई दिल्ली। अनि त्यहाँबाट म कुम्भ मेला गएँ। कुम्भ मेलामा दिनभरि त त्यसरी बिताएँ। भोलिपल्ट चाहिँ कहाँ कहाँ के के बसेको छ, म पनि नाङ्गै बसिहालेँ।
ल,
ल अचम्म कुरो त्यो।
त्यो नाङ्गै बस्दा मनदेखि नै अब बस्ने भयो हुनुभयो।
म रेडी छु नि त, म जे पनि गर्नु तयारी छु क्या खास चाहिँ।
हो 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 हो।
अनि लुगासुगा खोलेर नाङ्गै बसेँ। नाङ्गो बस्दाखेरि चाहिँ हामी यो पहाडियाहरूलाई चाहिँ नाङ्गो बस्नु गाह्रै पर्दो रहेछ कि खास।
अचम्मै छ नि त्यो त, सुन्दा पनि मलाई कस्तो कस्तो भइसक्यो।
मधेसको मान्छेलाई त सजिलो है। नाङ्गै बसेँ। नाङ्गै बस्दाखेरि चाहिँ अब यत्रो भिड मान्छेहरूले हेरेको हुन्छन्, के गरेको हुन्छन्, बिचबिचमा त लाज पनि राख्ने क्या। अनि घरिघरि झोलाले के के छोप्छु पनि लाजले गर्दाखेरि हेर्दै हिँड्छन् नि अब सबैले हेरेछ।
अनि मान्छेले हेर्दै हिँड्ने।
मैले त बस्नु छ मन्त्र, मैले अब त्यो उमेर अनुसारको के मन्त्र जानेको छु त्यही मन्त्र सुरु गरेँ। अनि त्यहाँबाट त्यो दिन बित्यो। बितिसकेपछि मलाई साह्रै लाज भयो क्या, लाज लाग्यो भित्रबाट नि, नाङ्गै त बस्नु हुँदैन यार हामी त भन्ने हुन्छ नि, हाम्रो त नेपालीहरूलाई त नाङ्गै बस्नु लाज पनि त हुन्छ नि त होइन।
हो हो हो
अनि भोलिपल्ट चाहिँ मैले त्यहाँभित्र रातभरिमा सबै छान मारिसकेको छु, किनभने मैले कामै त्यही गरिरहेको छु नि त।
हो
अनि एउटा पण्डाल हुन्छ नि तिनीहरूको, त्यो पण्डाल बनाएर बसेको हुन्छ नि साधुहरू, त्यहाँ नागा बाबाहरू बसेको, नागा बाबाहरूकोमा गएर चाहिँ अनि त्यहाँनिर उसको सेवा गर्न थालेँ।
हो हो हो।
भोलिपल्ट सेवा गरेँ, पर्सिपल्ट सेवा गरेँ, तेस्रो दिन पनि सेवा गरेँ। सेवा 3 दिन त्यहाँबाट गरेको छुइनँ, सेवा गरेर बसेको छु। यसको पनि नागा बनाऊ भनिदियो क्या। मैले खोजेको त्यही थियो, उसले त्यसो भनिदियो कि है तिमी नागा बन्छौ अनि त भन्दिएँ मैले।
भन्छु
भन्छु भन्छु भनिसकेपछि अब त्यहाँनिर त सेवा गर्न सुरु गरेँ। सुरु गरिसकेपछि नागा बनाउने एउटा प्रक्रिया सुरु भयो क्या त्यहाँनिर त।
हजुर।
अब नागा बनाउने प्रक्रिया सुरु भएपछि नागाको विषयमा स्टडी गरेँ, के के रहेछ। म त स्टडी गर्नु गएको नि, नागा कति प्रकारको हुन्छ भन्दा नागा 4 प्रकारको हुन्छ।
हो हो हो। चार प्रकारको।
4 प्रकारको हुन्छ। अब त्यो 4 प्रकारको नागा ठ्याक्क मैले पत्ता लगाएँ क्या, कुन कुन नागा हुन्छ भन्दाखेरि इलाहाबादको नागा हुँदो रहेछ, त्यसलाई चाहिँ नागा भन्दो रहेछ। नागा भन्ने शब्द चाहिँ पहाडियाबाट आएको रहेछ कि, संस्कृतमा चाहिँ पहाड, पहाडिया, पहाडको गुफा कन्दरातिर बस्नेलाई चाहिँ नागा भन्दो रहेछ।
ए
अब त्यहाँनिर इलाहाबादको नागालाई चाहिँ नागा भन्दो रहेछ, अनि उज्जैनको नागालाई चाहिँ खुनी नागा भन्दो रहेछ।
ए खुनी नागा।
खुनी नागा, उज्जैनकोलाई चाहिँ खुनी नागा भन्दो रहेछ। हरिद्वारको नागालाई बर्फिनी नागा भन्दो रहेछ। उता नासिकको नागालाई चाहिँ खिचडिया नागा भन्दो रहेछ। 4 प्रकारको नागा हुँदो रहेछ। ए 4 प्रकारको नागा हुन्छ भनेपछि त्यो कुरा बुझेँ। अनि त्यहाँनिर नागाहरू पनि 2 प्रकारको हुँदो रहेछ फेरि, एउटा दिगम्बर हुँदो रहेछ, एउटा श्री दिगम्बर हुँदो रहेछ है।
ओहो।
दिगम्बर के हो, श्री दिगम्बर के हो त्यो बुझेँ फेरि। दिगम्बर चाहिँ लङ्गोटी लगाउन मिल्दो रहेछ है, श्री दिगम्बर चाहिँ नाङ्गो बस्नु पर्दो रहेछ।
ए दुई किसिमको हुँदो रहेछ नागा पनि दुई किसिमको।
दुईटा किसिमको नागा हुँदो रहेछ। त्यो श्री दिगम्बर चाहिँ जो नाङ्गो बस्छ नि, तिनीहरूले मान्छेलाई भेटघाट गर्ने क्रममा चाहिँ लुङ्गोटी लाउँदो रहेछन् कि।
हजुर। ए ए भेट्ने क्रममा।
यति चाहिँ बुझेँ। यो बुझिसकेपछि नागा यति प्रकारको हुन्छ, यो नागा हो भन्दाखेरि त्यहाँबाट अर्को कुरा बुझेँ क्या फेरि मैले। के कुरा बुझेँ भन्दाखेरि चाहिँ यिनीहरूको अखडा हुँदो रहेछ क्या।
ए
जुना अखडा, महानिर्वाणी अखडा, निरञ्जनी अखडा, अटल अखडा, अग्नि अखडा, आनन्द अखडा, आह्वानम अखडा। त्यो अखडामा के गर्छ भन्ने कुराहरू फेरि आयो है। अखडामा के गर्छन्? अब त्यहाँबाट चाहिँ मलाई नागा बनाउने प्रक्रियामा चाहिँ के गरेँ, पहिला केस काट भन्यो, केस काट्नु पर्दो रहेछ। केस काटिदिएँ मैले,
मुण्डन गर्नुपर्ने।
सब केस सेस काटेँ।
ए
काटिसकेपछि चाहिँ मलाई अनि पिण्डदान गराउँदो रहेछ।
लौ
अब मलाई अनि पिण्डदान 17वटा पिण्डदान गराउँदो रहेछ। 17वटा पिण्डदान गरिसकेपछि अब मैले कोही काका बडाबाउ कोही मऱ्यो भने मैले के गर्नु पर्दैन, सबै।
एकैचोटि पिण्डदान। अब
अब पिण्डदान गरिसकेपछि मैले पिण्डदान गरेँ। पिण्डदान गरिसकेपछि म चाहिँ मरेको तुल्य भएँ अब है। अब मलाई मेरो छोरा मलाई मतलब छैन, मतलब छैन, मतलब छैन।
यो दुनियाँसँग आफन्तसँग केही मतलब भएन होइन त, त्यसको लागि होला सायद त्यो।
अब त्यहाँबाट चाहिँ के गर्ने, पिण्डदान मलाई छोराछोरीले अब पछि गएर मेरो काम क्रिया काज के पनि गर्नु पर्दैन क्या,
यदि भावनात्मक रूपमा गर्नु पर्यो, संस्कारको रूपमा गाउँ यताउता देखाउनु गर्नु पर्यो भने फरक विषय हो, नत्र वास्तविक भन्ने हो भने चाहिँ परेन होइन त।
त्यो त फरक चिज होला होइन, मलाई पर्दैन। अब त्यो 17वटा पिण्डदान गरिसकेपछि म त प्राकृतिक भएँ। अब त्यो नागाहरूले चाहिँ त्यसलाई के भन्छ, अब बल्ल देवदूत भएँ हुँदो रहेछ। अब देवदूत भइसकेपछि अब त्यो कुरा बुझ्दै आइयो नि त, यस्तो यस्तो नागा हुँदो रहेछ, यो यस्तो हुँदो रहेछ, मलाई यसो गरेँ। त्यो गरेपछि पञ्चशील पालन गर्नु पर्दो रहेछ। पञ्चशील पालन गर्ने कुराहरू त अब बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन, पञ्चशील पालन गर्ने। अब चाहिँ त्यहाँबाट मन्त्रदान गरेँ। म 17वटा दान गरिसकेपछि मन्त्रदान गरेँ, मन्त्र मैले प्राप्त गरेँ एकदम मन्त्र।
त्यो मन्त्र त हजुरलाई आउँछ
त्यसको त
त भन्न पनि मिल्छ कि केही केही
गुरु मन्त्र चाहिँ नभन भनेको छ, गुरु मन्त्र चाहिँ नभनौँ कि भनिरहेछ।
गुरु मन्त्र चाहिँ नभन भनेको छ, अरू चाहिँ केही भन्न मिल्यो।
होइन, यो अघि अरू मन्त्रहरू भन्दै जाउँला नि म है।
ए हस्।
त्यो मन्त्र भनिसकेपछि के अरे गुरु मन्त्रमा चाहिँ कसम खाइएको हुन्छ कि, त्यो कसम त्याग्नु मिल्दैन।
त्यो
अनि त्यहाँबाट मन्त्र पनि भयो, अब पिण्डदान पनि भयो, सबै कुरा भयो। अनि त्यहाँबाट त्यो 16 रुपियाँमा 3टा लङ्गोटी किने कि।
भारू स्वरमा
त्यति बेलाको कुरा हो नि त होइन, त्यति बेला भर्खर भर्खर यो नाभि साधनाहरू सकेर पढ्नु गएको बेलाको कुरा त हो नि।
त्यो सिक्किमको नागी सकेर त्यस पछाडि उता जानुभयो।
त्यो नाभि साधना अस्ति नै मैले हालेको थिएँ नि। त्यहाँबाट त्यो भइसकेपछि अब मैले सबै गरिसकेपछि अब के गर्ने भन्दा नागाहरूको विषयमा स्टडी गर्दै थिएँ। यो नागाहरू कुम्भ मेलामा लाखौँको नागाहरू आउँछन्, यो नागाहरू कहाँ जान्छन् त भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ 12 वर्ष तपस्या गर्नुपर्दो रहेछ।
12 वर्ष
12 वर्ष तपस्या गर्नुपर्दो रहेछ। एउटा त्रिशूल बोके अनि त्यसको मन्त्रमा चाहिँ सासमा एउटा मन्त्र राख्नुपर्ने हुन्छ, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, यो शब्द थियो महादेवको चाहिँ।
भनेपछि महादेवको चाहिँ हामीले भन्नुभयो।
अब हामी चाहिँ देवदूत भयौँ, हामीलाई पृथ्वी मर्ने त केहीसँग मतलब छैन। यो चाहिँ अब तिनीहरूले चाहिँ गर्दो रहेछ। अनि त्यो अखडा जुन चाहिँ छ नि, त्यो अखडामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाठी प्र्याक्टिस गराउनु पर्दो रहेछ क्या।
ओहो।
पुरै यो नागाहरू पुरा लाठी प्र्याक्टिस गरेको हुन्छ नि, यो अब साधारण नागाहरू चाहिँ नभनौँ, खास नागाहरू चाहिँ त्यो अखडामा लाठी गरेको हुँदो रहेछ अनि हटयोग गरेको हुँदो रहेछ। हटयोग त यस्तो डेन्जर हुन्छ नि, तर मलाई चाहिँ हटयोग सजिलो भयो के, किन मैले क्लास 10मा मैले ब्ल्याक बेल्ट लिइसकेको थिएँ क्या यो सेतीहरूबाट, त्यो थाहा छ सबैलाई।
ए
अनि त्यो भएको कारणले मलाई त्यो सजिलो हो। अनि त्यो लाठी चलाउनै सिकेँ। अनि त्यहाँनिर मन्त्रहरूको गर्दाखेरि चाहिँ म चाहिँ अखडामा बस्ने होइन, खास चाहिँ त्यसरी बसिरहेको छु। अनि बित्दै गएको झन् झन् 1.5 महिना बित्यो त्यहाँनिर। त्यहाँबाट नागाहरू त अब त्यसरी पहाड कन्दरातिर त्यहाँबाट जाँदो रहेछन्। एउटा नागा भेट्नुहुन्छ तपाईँहरू कहीँ? भेट्दैन नि त त्यत्रो नागामा।
त्यो निश्चित समयमा हो। हाम्रो पनि त यहाँ त पशुपतिमा हाम्रो त्यो शिवरात्रि हुँदा मात्रै भेटिन्छ, त्यस पछाडि प्राय छैन।
सकियो। नागाहरूले के गर्दो रहेछ, 7वटा घरमा चाहिँ भिक्षा माग्नु पाउँदो रहेछ, अनि त्योभन्दा बढी भिक्षाटन गर्नु पाउँदैन। अब दियो भने मान्छेले दियो भने जबरजस्ती छैन, दियो भने खाने, दिएन भने छैन। दिनमा एक छाक मात्रै खानु पर्दो रहेछ नागाले है।
नागाले।
यो त अचम्म कुरो रहेछ नि त तिनीहरूको त, यति डिसिप्लिन मेन्टेन भएको हुँदो रहेछ। अब यो अखडामा चाहिँ मलाई एउटा कुरो मन परेन क्या, अखडामा चाहिँ को को हुन्छ भन्दाखेरि त्यहाँनिर सचिव हुँदो रहेछ। त्यो अखडामा चाहिँ सचिव हुँदो रहेछ, कोतवाल, कोठारी, बडा कोठारी, भण्डारी, महन्त हुँदो रहेछ।
ए
त्यसमा सबैभन्दा पावरफुल चाहिँ सचिव हुँदो रहेछ क्या खासै। अनि मैले चाहिँ, म त अघोरतिर ढल्किएको मान्छे है, अनि मलाई यो अर्काको अन्डरमा बस्ने त सचिव सचिव यो हुँदैन भन्ने मलाई लागिसकेको छ।
ए सकिएन।
अनि तिनीहरू चाहिँ अब के अरे अब देवदूत भइहाले। अनि त्यो 12 वर्ष तपस्या गरेर आउँदो रहेछन्। किन तपस्या, अब 12 वर्ष तपस्या गर्नु त गरे, यो लाठी चाहिँ किन सिकेको भन्ने कुराहरू चाहिँ शङ्कराचार्यको पालीमा चाहिँ विदेशी शक्तिहरूले चाहिँ भारतवर्षमा चढाइ गरेर यो धर्मलाई नष्ट गर्ने काम गरेको रहेछ कि।
हो हो,
मन्दिरहरू सबै भत्काएको छ नि त त्यो समयमा।
शङ्कराचार्य समयमा।
त्यस समयमा चाहिँ शङ्कराचार्यले पनि यो खेल खेलेको रहेछन् यहाँनिर। यो लाठीचार्ज गरेर यो नागाहरूले चाहिँ विदेशी शक्तिलाई दमन खेदाएको रहेछ क्या।
ए
त्यस्तो त्यस्तो कहानीहरू छ।
ए
लाठी त यस्तो खतरा खेलाउँछ। यी सबै कुराहरू बुझेपछि ए यस्तो हुँदो रहेछ। अब यहाँ काम भयो, 12 वर्ष तपस्या गरेर मन्त्र सिद्धि गर्ने यो कुरा बुझेँ।
अब काम। हजुर।
ओके, कुरा बुझिसकेपछि मजा आयो मलाई। अब सबै कुराहरू बुझिसकेँ। बुझिसकेपछि चाहिँ मैले फेरि उनीहरूलाई चाहिँ म नेपाल जान्छु, म काठमाडौँमा पशुपतिको नजिकै बस्छु, म त्यहाँ जान्छु भनेको थिएँ। त्यो भनेको थिएँ। उनीहरूले ठिक छ 12 वर्ष पछि मिलो पनि भनेको थियो कि, 12 वर्ष पछाडि मिल त तँ गरेर आइज है, तँलाई हामीले त्यसै दिएको छैन भनेको थियो कि।
हजुर।
ओके, त्यसरी बसिँदै थियो, हेर्दै थिएँ, बुझ्दै थिएँ, के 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 सानो सानो कुराहरू हुन्छ कि, कतिवटा कुरा त मैले भनिनँ पनि होला, सानो सानो कुराहरू हुन्छ, खानपान यिनीहरूको सबै कुराहरू।
ओ
अनि तपस्या गरेर सिद्धि गर्ने कुराहरू आयो। त्यो गर्दै जाँदा मैले त्यो कुरा बुझिहालेँ। बुझेपछि मैले के गरेँ भन्दाखेरि अर्को अरू पण्डालहरूतिर पनि गइरहेको थिएँ नि, घुमेर सारा संसार घुमिरहेको छु नि त मैले त, एक ठाउँ मात्रै बसेको छैन मैले, स्टडी गरिरहेको छु मैले त।
तपाईँले त स्टडी गर्नु छ।
अनि एउटा ठाउँमा गएको आदेश आदेश भन्दो रहेछ, आदेश भन्ने यहाँ त अर्कै थियो, आदेश आदेश। अनि त्यो ठाउँमा जान थालेँ फेरि, ठाउँमा गएर अनि त्यो के अरे फलफुलहरू लिने जाने। अनि त्यहाँबाट त्यहाँ एकजना गुरु हुँदो रहेछ गोरखनाथको कि, औ त्यहाँ गोरखनाथ गुरु हुनुहुँदो रहेछ, बल्ल कुरा है नि, गोरखनाथ गुरु हुनुहुँदो रहेछ।
अब गोरखनाथ कुरा आयो अब यहाँ।
अनि गुरु भइसकेपछि मलाई सोधेको थियो उसले कि खासै म चाहिँ हजुरको सेवा गर्नु आएको, म सेवा गर्छु अनि म जान्छु, म एक जति तपाईँहरू बस्नुहुन्छ म त्यति सेवा गरेर जान्छु, म नेपालबाट आएको, यताउता सबै कुरा भने। भनिसकेपछि ओके, अनि बसेर सेवाहरू गरिरहेको थिएँ। त्यहाँ पनि के जसले जे खोज्छ नि मान्छेले त्यो ग्रहमा पनि हुनुपर्दो रहेछ क्या।
ओ हो हो हो।
अनि मैले उसलाई के भनेदेखि म त साधु हो नि, अब साधु बन्ने भने, साधु बन्ने भइसकेपछि त्यो मैले गरेको त्यहाँनिर सेवा देखेपछि त्यहाँ एकजना गुरु हुनुहुन्थ्यो कि, उसले साधु बन्ना भनेर म खुसी भएर भन्नु भइरहेछ।
हजुर।
त्यहाँ 5-6 जना मान्छे थियो कि। अनि म कहाँबाट ठ्याक्कै आएको थिएँ, गुरुलाई म त मेरो खुट्टामै ढोक गर्ने नि, मेरो चाहिँ मेरो एउटा चलन के अरे खुट्टामा ढोक गर्दै बस्दा डाउन हुन्छ नि त मै हुँ भन्ने पनि त्यो एउटा टेक्निक थियो मेरो, खुट्टामा गएर ढोक गरेँ।
ओ
अनि त्यहाँ कुरा हुँदाखेरि यसलाई साधु बन्ने सायद कुराहरू गरेको थियो होला, त्यहाँ अलिकति यो केटा नेपाली केटा हो राम्रो छ भन्ने होला।
गऱ्यो होला।
अनि मलाई एउटाले के छ, कोहरे साधु कहाँ से आयो कहाँ जान रे भन्यो क्या मलाई, कोहरे साधु कहाँ से आयो कहाँ जान रे भने। मैले दिल्ली से आयो नेपाल जाना रे भन्थेँ मैले। यस्तो हाँस्यो तिनीहरू त, यस्तो हाँस्यो
अहिले हामी हाँस उठ्ला जस्तो भइसक्यो यहाँ।
होइन। त्यसको माने अर्को रहेछ, फेरि अर्को रहेछ।
ए
म त वहाँ से आयो नेपाल जाना रे भन्थेँ मैले। अन्त तिनीहरू हाँसेको हाँसे गरिसकेपछि मलाई माया गरे क्या बल्ल।
हजुर।
त्यो जोकर जस्तो भएछ क्या म त्यहाँनिर। त्यसको त अर्कै रहेछ फेरि माने चाहिँ।
माने
अब त्यहाँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यसको एकछिनमा कुरा ल्याउँछ त्यसको। कोरे साधु कहाँ से आयो कहाँ जान अरे भनेर भनेको चाहिँ त्यसको उत्तर अर्कै हुँदो रहेछ, अर्कै हुँदो रहेछ।
ए
म चाहिँ दिल्ली से आयो काठमाडौँ जान
काठमाडौँ जाने त्यतिसम्म बुझ्यो घर काठमाडौँ जाने।
जान अरे भन्थ्यो मैले। त्यहाँबाट साधु बन्ने एउटा मन्त्रहरू हुन्छ।
हजुर।
अब साधु बनाउने मन्त्र पनि हुन्छ। अब साधु बनाउने चाहिँ विभिन्न मन्त्रहरू हुन्छ, तर ओम सतनाम आदेश, श्रीनाथ गुरुजीको आदेश, ओम गुरुजी, गुरुजीको नाम भन्नु पर्यो, ओम दादा गुरुजीको पनि नाम भन्नु पर्यो, ओम दादा गुरुजी, ओम सहकर्मी भया उजियाला आया श्री गुरु शम्भु ज्योति गोरखनाथजी महाराजवाला। चोटी काट्ने मन्त्र सुन्न चाहिँ, चोटी काट्दा काठे चोटी दिया निवास, चन्द्र सूर्य धरे धर्म की साक्ष, अमर लोक से आई हुकुम, सिद्ध गुरु गोरखनाथजी महाराज, आद्य शक्ति महामाई की दुआई, इतना चोटी काटा मन्त्र सम्पन्न भया। गुरुजीको आदेश, दादा गुरुजीको आदेश, आदेश आदेश भन्नुपर्छ क्या।
ओहो, यस्तो मन्त्र।
मन्त्र खतरा हुन्छ नि त होइन। त्यहाँबाट साधु वचन पढाउने अर्को मन्त्र हुन्छ, त्यो पनि गर्ने। त्यो मन्त्र, अब यो मन्त्र उनीहरूले साधु बनाउने चोटीकाटा मन्त्रहरू गरेर मलाई साधु बनाएपछि चाहिँ मैले चाहिँ भुइँमा बसेर 3 खेप ढोक गर्नुपर्ने, अनि आदेश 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 भन्नुपर्ने क्या त्यो।
हजुर।
ठ्याक्कै उता नाकामा फरक थियो, यहाँ फरक थियो।
फरक थियो।
अब मेरो त त्यहाँ पनि चोटी काटिदियो होइन, उहाँ त ऊ त्यो खुइलाएको थियो, यहाँ चोटी काटिदियो, जनै छैन। अब त्यो भइसकेपछि अब त्यहाँबाट त्यो म एक प्रकारले साधु त भइसकेँ।
भइसक्यो।
अनि त्यसको अरू अरू त्यो धेरै कुराहरू छ। अब त्यहाँबाट चाहिँ बिहान उठेर मन्त्र भन्नु पऱ्यो। ध्यानमूलम गुरुर्मूर्तिम पूजामूलम गुरुर्पदम मन्त्रमूलम गुरुर्वाक्यम मोक्षमूलम गुरुर्कृपा, मन्त्र सत्यम पूजा सत्यम सत्यदेव निरञ्जन गुरुर्वाक्यम सदा सत्यम सत्यम सत्यमेव परपदम, गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुर्देव परब्रह्म तस्मै गुरुवे नमः। अब त्यो भनिसकेपछि सेली सिङ्गी भन्ने हुन्छ, त्यो पनि आउँछ क्या। त हातलाई पुज्नुपर्ने हुन्छ। त्यहाँबाट पहिला गुरुलाई भन्नु पर्यो, गुरुको पदममा, त्यहाँबाट हातलाई पुज्नु पर्यो।
पर्यो। हजुर हजुर।
हातलाई पुज्ने मन्त्र यो, सुने सुनाओ प्रेम रस पुजो अपना हात, मन इच्छा पूरणकारी गुरु गोरखनाथ, सिद्ध पुरुष जोगेश्वर दो मुझको उपदेश, सुबह शाम सेवा करो आदेश आदेश, सेली सिङ्गी शिर जटा झुली भगवा वेश, कानन कुण्डल भस्मी लस्य, शिव गोरक्ष आदेश आदेश भन्नुपर्ने क्या खासै। अब त्यो मन्त्र भइसकेपछि त्यो बाना भन्ने हुन्छ कि यहाँनिर एउटा बाना यसरी यहाँ दिएको हुन्छन्।
बाना।
त्यो चाहिँ चन्दनको हुन्छ, सुनको हुन्छ, पित्तलको हुन्छ, के के को हुन्छ होइन, सुन पित्तल।
हजुर।
अब त्यसमा पनि सात्विकी पनि हुन्छ, विभिन्न कुराहरू हुँदो रहेछ। त्यसको पनि एउटा त्यसलाई चाहिँ बाना भन्दो रहेछ।
ए
अब बाना बनाएर मन्त्र भन्नुपर्ने अब यो बाना मन्त्र।
ओहो।
एक ओमकार तेरा आधार, तीनों लोक में जय जयकार, नाथ बचे काल भागे, ज्ञान की टुपी गोरख साजे, गलेनाथ पुष्प की माला, रक्षा करे शम्भु ज्योति गुरु गोरखनाथ जी महाराज वाला, चार खानी चार बानी, चन्द्र सूर्य पवन पानी, एक देश सर्वदेवा, जोत पटिले परसदेवा, कानन कुण्डल गलेनाथ कर सिद्धनाथ कर, इतना बाण मन्त्र सम्पन्न भया श्रीनाथ गुरुजीको आदेश आदेश आदेश। अब यो मन्त्र भनिसकेपछि बल्ल अब सुरु भयो हाम्रो कुराहरू। अब त्यहाँबाट चाहिँ सबै कुराहरू बुझिसकियो। अब नादी पनि पाइयो, नादी पाएको त भयो नि, अब चोटी काटिहाल्यो, मन्त्र भनिहाल्यो, नादी पनि पाइहाल्यो, बाना।
हजुर। भयो।
अब त्यहाँबाट चाहिँ यिनीहरूले अब सोध्दो रहेछ क्या।
हजुर।
सोध्ने कुरामा चाहिँ हेर्नु चाहिँ कति अघि मैले त्यहाँनिर भनेको थिएँ नि, कोरे साधु कहाँ से आयो कहाँ जाना रे भनेर सोधेको थिएँ है। त्यो सोद्धा चाहिँ ऊर्ध्वमुख से आया गगनमुखमा जाना रे भनेको भन्नु पर्दो रहेछ।
र मात्रै उसले यो हाम्रो मान्छे भन्ने बुझ्दो रहेछ कि आर्मीको जस्तो नि।
ए नम्बर
म त दिल्ली से आएँ, नेपाल जानु रे भन्ने।
जाओ जाओ भनेर भने चलो।
अब फर्स्ट चाहिँ जस्तै को रे साधक कहाँ से आया, कहाँ जाने रे भनेर सोध्छन्। उहाँ चाहिँ अब ऊर्ध्वमुख से आया गगनमुख में जाना रे भन्नु पर्यो। कैसे बिठाया कैसे बुलाया, प्रेम से बिठाया हित से बुलाया भन्नु पर्यो। कौन आसन कौन मूल, धरती आसन ब्रह्ममूल भन्नु पर्यो। त्यस्तो छ। अब सोध्ने कुराहरूमा कौन बैठे कमलको फुल, अब सद्गुरु बैठे कमलको फुल। कौन वृक्ष कौन छाया, अलग वृक्ष सन्तन के छाया। किसके नीचे मुन्ड मुन्डाया, धर्मको नीचे मुन्ड मुन्डाया। कौन मुख छुरी कौन मुखदार, अग्निमुख छुरी पवन मुखदार भन्नुपर्छ त्यसमा चाहिँ। कौन है तुम्हारा मुंडनहार, अलग पुरुष हमारा मुंडनहार। कौन गुरु काठे चोटी कौन गुरु फुके कान, कौन दिया उपदेश कौन दिया आत्मज्ञान। अब त्यसको उत्तरमा चाहिँ के छ भने सतगुरु काठे चोटी अलग पुरुष फुके कान, सतगुरु दिया आदेश अलग पुरुष दिया ज्ञान भन्नु पर्यो। अब यसको मन्त्र ठ्याक्क आयो नि, मन्त्र आइसकेपछि अब यो कुराहरू मैले बुझेँ।
हजुर
मेरो 3 महिना त्यहाँ गयो कि खास चाहिँ 3 महिना गयो।
3 महिना
3 महिना भन्दा मैले सबै कुराहरू बुझेँ। अब मेरो काम के हुन्छ नि, 12 वर्ष तपस्या गर्नुपर्छ।
अब त्यो सोचमा आयो तपाईँको।
त्यो सोचमा 12 वर्ष त्यो मन्त्र त्यत्रो दिएको छ गुरुहरूले। अब सिद्धि गर्नुपर्ने हुन्छ। सिद्धि गर्दा के गर्ने त भन्दाखेरि म ठाउँ पत्तो लगाएँ। अनि काठमाडौँमा अब यहाँनिर बसिसकेपछि मैले 12 वर्ष तपस्या गर्छु। त तपस्या गर्दाखेरि चाहिँ एउटा त्यो नियमहरू छ, कतिवटा कुराहरू नियम छ।
हजुर
ठ्याक्क टप साइलेन्ट भनेको 11 देखि 2 बजीसम्मको लागि चाहिँ टप साइलेन्ट रातिको लागि चाहिँ एकदम राम्रो मान्छ क्या त्यति बेला।
11 बजेदेखि 2 बजीसम्मको समयलाई टप साइलेन्ट।
2 बजीसम्मको समयलाई एकदम टप साइलेन्टलाई एकदम ठुलो मान्छ क्या। यति बेलै हो इन्लाइटमेन्ट हुने कुराहरू। मैले चाहिँ के विचार गरेँ, ठ्याक्कै यो 2000देखि 2011सम्म ठ्याक्कै 12 वर्ष तपस्या गरेँ क्या यो कुरा। त्यति बेला मैले न विदेश गएको छु न कसैको घरमा गएर बसेको छु। निरन्तर राति 11 बजी त्यहाँ पुग्ने, 1 बजी आउने, घरमा पुगिहालेँ। एउटा चाहिँ एक्सिडेन्टल केस भएको लास पहिला पत्ता लगाएँ 2000मा।
हजुर
त्यो लास पत्ता लगाएपछि यो लास हो भन्ने कुरा त थाहा भयो मलाई, पुरा निगरानी गरिरहेको छु। अब त्यहाँ चाहिँ मैले के छ भन्दाखेरि अब मैले त्यहाँ बस्नुपर्छ है, त्यहाँ बस्नुपर्छ। मैले त्यहाँ गएर नबसी त हुँदैन। अनि मैले त्यहाँनिर फेरि खोपडी पनि राख्नुपर्ने हुन्छ। त्यसको हाम्रो खोपडीको कुराहरू पनि आउँछ। त्यो खोपडी चाहिँ मलाई एकजनाले दिएको थियो त्यति बेला क्या। त्यो पनि खोपडी पनि विशेष मान्छेको हुनुपर्छ कि, किनभने यो जातपातमा आउँछ कि, त्यो मैले मान्छेको नाम भन्दिनँ है, त्यो चाहिँ त्यो पनि जातपातमा यो जातको यस्तो खोपडी यसरी एक्सिडेन्ट भएको भन्छ है।
ए ए
अनि ठ्याक्क त्यो लासमा राति गएर 1 बजीतिर गयो भने राति लास खने, ठ्याक्क लास त मुनि छँदैछ, एक हात खने, यति खने, खनेर आफ्नो खोपडी त्यहाँ राखेँ,
लास छेउमा भित्र।
लासको छेउमा राखेँ भित्र खनेर। अनि एकदम माथिबाट माटोले सब गरेर ढुङ्गासुङ्गा राखेर ठ्याक्क गरेँ। यता आफू बस्ने जग्गामा अलिकति उठाएँ, सब रेडी छ होइन। अनि त्यहाँनिर चाहिँ त्यो एक्सरे गरेको रिपोर्टहरू हुन्छ नि, त्यो माथि यसरी राखिदियो भने त्यो टेक्निक त लाउनु पऱ्यो, चोर चोर टेक्निक भनौँ न, राखिदिएर घरमा आयो।
हजुर ए ए ए पऱ्यो पऱ्यो
अब त्यसको ठ्याक्कै 5-6 दिन पछाडि एउटा ठ्याक्कै चतुर्दशी अथवा पूर्णे औँसी यसरी हामी जो हिँड्छौँ नि, त्यस्तै एउटा साइत बनाएँ। साइत बनाएर अनि राति गएँ, ठ्याक्कै 11 बजी गयो, 1 बजी घरमा आयो। 11 बजी गयो, 1 बजी घरमा आयो। घरमा चाहिँ के छ, बुढीलाई घरमा त ढाँट्नु पऱ्यो।
पऱ्यो।
त्यहाँ पशुपतिमा हाम्रो कीर्तन छ, एउटा साधना गर्ने म लागिरहेको छु, यो धेरै वर्ष लाग्छ, यो टाइम चाहिँ म अब काम गर्नेलाई त छोडिदिनु पऱ्यो नि भनेर।
12 वर्षसम्मको लागि ढाँट्नु पऱ्यो होइन त?
12 वर्षसम्म लडाइँ हो नि त त्यो त, कसरी लडाइँ गर्नु पऱ्यो ए
घरमा पनि 12 वर्षसम्मको लागि ढाँट्नु पऱ्यो।
तर मलाई त्यो मेरो श्रीमतीले चाहिँ तपाईँको स्टडीको लागि तपाईँ गर्नु न भन्नुहुन्थ्यो कि। अनि ठ्याक्कै अनि त्यहाँनिर त्यो बनाएर खोपडी राखेको छु। अब त्यसलाई 4 किल्ला गर्नुपर्छ, बुझ्नुभयो त? 4 किल्ला गर्नुपर्छ, ए 4 किल्ला गर्नुपर्छ। अब 4 किल्ला गरेर बल्ल आफू बस्नुपर्छ। 4 किल्ला अगाडि चाहिँ भैरवलाई राख्नुपर्छ, यतापट्टि साउथतिर चाहिँ कङ्काल भैरवलाई राख्नुपर्ने हुन्छ। अब नर्थपट्टि चाहिँ तपाईँ अब बटु भैरव, काल भैरव, उन्माद भैरव जो राखे पनि भयो, यतापट्टि चाहिँ कङ्काल भैरव, अनि पछाडि ठ्याक्कै सिकारी राख्नुपर्छ। तर एकपट्टिको मन्त्र चाहिँ अलिकति सुनाइदिउँ कि जस्तो लाग्यो, किनभने यो हाम्रो पछि आउने उहाँहरूलाई राम्रो पनि हुन्छ भनेर। त्यसको मन्त्र चाहिँ यस्तो हुन्छ, त्यसलाई चाहिँ काली कंकाली महाकाली के पुत कंकाल भैरव हुकुम हाजिर रहे, मेरा भेजा तुरुन्त गरी रक्षा, अनबनु बनबधु चढ्दै फिर्तेको औषध बाँधौँ, दसौँ दिशा बाँध्यो नौ नाडी भो धुनकोन बाँधौँ, फुलमे भेजौँ फुलमे जाए कोठेची पडे थरथर काँपे हल हल हिले गिरगिर परे उट उट भगै बक बक बकाई, मेरा भेजा सवा घडी सवा पर सवा दिन सवा मास सवा बरसको बबला नकरे त माता कालीको सैया पर पाउ धरे, बाचा चुके त उमा सुकै बाचा छोड कुबाचा करे धोबी के नाथ चामर के कुण्ड में परे, मेरा भेजा बबला नकरे तो रुद्र के नेत्र से अग्नि ज्वाला कड़े, सिर की जटा भूमि पर गिरे, माता पार्वती के चिर पर चोट पड़े, बिना हुकुम के नहीं मारना, हे काली के पुत कंकाल भैरव हुकुम हाजिरे। अब यसमा मसानको खरानी सिद्ध गरेकोले दक्षिण दिशामा ठोक्नुपर्छ, त्यहाँ ठोक्नुपर्ने हुन्छ। अग्नि को तिनपट्टि चाहिँ यसरी आफ्नो रगतहरू पनि हाल्ने कुराहरू हुन्छ, त्यो चाहिँ पछि भनौँला।
यो खप्टे मसानमा पनि एकचोटि तपाईँले त बोका घुमाउँदाखेरि भने जस्तो लाग्यो, यो त्यही होइन त?
अनि त्यो गर्नु परेन, अनि त्यति बेला त्यही त हो नि, यतापट्टि अर्कोलाई पनि गर्नु पऱ्यो, पछाडिको सिकारीलाई गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
सिकारीलाई गरेपछि चाहिँ अनि 10 दिशा बाँध्नु पऱ्यो। त्यो मन्त्र भनिसकेपछि अरूको पनि मन्त्रहरू आयो। अनि फेरि यो तन्त्रमा चाहिँ 10वटा दिशा हुन्छ क्या जेनरली, अरू चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण भयो 4वटा।
चारवटा हुन्छ प्राय।
वास्तुमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण ईशान आग्नेय वायुव्य नैऋत्य हुन्छ। तन्त्रमा चाहिँ 10 दिशा हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण ईशान आग्नेय वायुव्य नैऋत्य आकाश पताल, त्यहाँ पनि बाँध्नुपर्ने हुन्छ कि, ठ्याक्कै बाँध्नुपर्ने हुन्छ।
10 दिशा। ओहो हो हो,
त्यो बाँधिसकेपछि चाहिँ अनि यिनीहरूलाई चाहिँ ठ्याक्क अगाडिकोलाई एउटा ठक्क गरेर तप तप 3 थोपा, यसलाई 3 थोपा रगत दिनु पर्यो। पछाडि आफ्नै त अनि सिकारीको यता दिनु पर्यो, यता दिनु पर्यो।
आफ्नै डर मर्दो रहेछ त कुरो त।
यो त्यो सानो कुरा हुन्छ त। अनि त्यहाँबाट त त्यो दिनु पर्यो।
ओहो।
सिकारी बाँध्यो, सिकारी बाँधिसकेपछि अब भित्र लास छ, माथि मेरो खोपडी छ है, माथि खोपडी छ। माथि खोपडी भइसकेपछि अब त्यो खोपडीलाई जगाउनु पर्यो फेरि। त्यो 4 दिशा पूर्व पश्चिम उत्तर दक्षिण ईशान आग्नेय वायुव्य नैऋत्य आकाश पताल दसौँ दिशा बाँधौँ भनेर अब त्यो बाँध्ने कामहरू भयो। अब त्यो बाँध्ने यता मन्त्रहरू सबैको 4 किल्ला गऱ्यो, मन्त्र भन्यो अनि बाँध्यो। बाँधिसकेपछि अब खोपडीलाई गर्नु पर्यो, त्यो खोपडी छ, खोपडीलाई जगाउनु पर्यो, के मन्त्र भन्ने अब फेरि खोपडीले अर्कै चिज चाहिन्छ, खोपडीलाई मादक पदार्थ रक्सी चढाउनु पर्यो। अनि त्यो भैँसी राँगोको छाला अनुसार भुत्ला अनुसारको त्यो चढाउनु पर्छ है। अब त्यसलाई मन्त्र भनेर ज्वलम ज्वलम साध्यम साध्यम ज्वलम ज्वलम जाग्रे मसान जागृति भव भनेर पुरा मन्त्र भनेको जागृति भव है, जागृति जाग मसान भनेर रातभरि गर्नु पऱ्यो कि त्यसलाई जगाउनु पऱ्यो नि त, जागृ जाग मसान जागृति भव भन्नु पऱ्यो।
त्यही एउटै शब्द दोहोऱ्याए दोहोऱ्याए।
अनि त्यो भनिसकेपछि अब त्यो जागृत भयो भन्ने कुराहरू मैले बुझ्छु अब ठ्याक्कै। त्यो चाहिँ हामीले बुझ्ने कुरा, फिल गर्ने चिजहरू अब भयो। अब भइसकेपछि भोलिपल्टदेखि जानु पऱ्यो। जानु पऱ्यो। अब यो मैले नागाको गरेको छु एउटा, त्यो मन्त्र एउटा भयो। अब यतापट्टि गोरखनाथको मन्त्र भनेको छ अर्को, मैले गर्ने भनेको अघोरतिर लाग्ने हो। फेरि मैले त अर्को कुरा मात्रै बुझेको हो नि त।
ओहो।
अब अघोरतिर लाग्दा के मन्त्र भन्ने त? अब त्यहाँ जागृत गर्न लागि चाहिँ अब देवदूत त भइसकेको छ। अब के गर्ने भन्दाखेरि सबैभन्दा ठुलो चाहिँ कालीको हुन्छ। कालीको मन्त्र भन्दाखेरि एकदम मन्त्र, अस्ति मैले त्यो तन्त्र मन्त्र यन्त्र मन्त्र मान्ने भनेर भनेको थिएँ, त्यो कुराहरू तपाईँलाई थाहा होला।
भन्नुभएको थियो। ओहो।
जस्तै कालीको मन्त्र हुन्छ, कालीको लामो मन्त्र हुन्छ। अब ओम सोम अब लाग्दैन नि फेरि यतापट्टि गएपछि, अब यो त अघोरतिर गयो।
तन्त्रतिर लागेन लागेन।
फेरि कालीको मन्त्र के हुन्छ भन्दाखेरि अहिले त सबै मन्त्र त भन्नु थालिसकेँ होइन। क्रिङ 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 हिरिङ हिरिङ हुङ हुङ दक्षिण कालीकै क्रिङ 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 हिरिङ हुङ हुङ स्वाहा, यो भन्नु पर्यो। यो भन्दाखेरि हाम्रो अब एउटा हाम्रो पर्फेक्ट मन्त्र एउटा हुन्छ। अब एउटा एकदम पर्फेक्ट आफूले भित्र दिलबाट खोजेको मन्त्र हुनु पर्यो। अब मन्त्र हुँदाखेरि के मन्त्र गर्ने भन्दाखेरि चाहिँ जस्तै अब क्रिङ क्रिङले मान्ने, क्रिङले मान्ने कि श्रिङले मान्ने कि हिरिङले मान्ने कि ठङले मान्ने, ए ठङ त अर्कोतिरको हो, कुनले बान्ने। अब बाँध्दाखेरि दुईवटा मन्त्र बाँध्नु पऱ्यो क्या खासै। मन्त्र बाँध्ने सपोज अब यो मैले नगरेको मन्त्र भनिदियो है तपाईँलाई, हुङ हिरिङ हिरिङ क्रिङ क्रिङ श्रिङ श्रिङ के केले बाँध्ने भन्दाखेरि जस्तै हुङ हुङले बाँध्नु पऱ्यो है। सपोज अघि भने अघिको मन्त्र भन्छु है म तपाईँलाई। हुङ आसङ बाग्दत पर घोरिम घोरर पिसिबी क्लिङ क्लिङ हुङ हुङ, यो मन्त्र सपोज है, यो मैले त्यहाँ गरेको मन्त्र यो होइन फेरि।
ए।
यो मन्त्रले अब त्यहाँनिर मन्त्र अब गर्नु पर्यो। अब मन्त्र गर्दा के गर्ने भन्दाखेरि अब मन्त्र खतरा हुन्छ। अब मन्त्र गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि मन्त्र थुप्रो प्रकारको हुन्छ। अब मन्त्रलाई चाहिँ के छ भने एक एक बाई एक एक जानुपर्ने हुन्छ। पहिला त्यो मन्त्रलाई चाहिँ चैतन्य मन्त्र गर्नुपर्ने हुन्छ। त्यहाँबाट फेरि म त अलिक बङ्गाली बङ्गाली स्टाइलले सिकेको छु नि त, कुलुका मन्त्र आयो, त्यो 1008 1008 गर्नुपर्ने हुन्छ,
1008 1008।
गर्नुपर्ने हुन्छ। अब त्यहाँबाट कुलुका मन्त्र गएपछि प्राण उद्यापन गर्नुपर्ने हुन्छ, त्यो पनि 1008 गर्नुपर्ने हुन्छ। अनि निन्द्रा दोष हरण मन्त्र, मन्त्र त सुतेको हुन्छ नि, केही पनि हुँदैन नि त, त्यसलाई उठाउनु पर्यो, निन्द्रालाई जागृत गर्ने मन्त्र भयो।
ओ हो।
त्यहाँबाट महासेतु आयो, त्यहाँबाट सेतु आयो, त्यहाँबाट चाहिँ अष्टवर्ग आयो, अकचट तप अष्टवर्ग, यो पनि सुन्नुभयो होला। अ अङ भने अब अङभित्र त्यो अघिको मन्त्र हाल्नु पऱ्यो। अङ जस्तै हुङ हुङ आसङ बाग्देर पर घोरिङ घोर विश्व क्लिङ क्लिङ हुङ हुङ अङ। अब कङ चङ टङ तङ पङ यङ सङ आउनु पऱ्यो नि। अब अङ भयो कङ, अब कङलाई गर्नु पऱ्यो कङ होइन, हुङ हुङ आसङ देव अङ आयो, अब अङ गर्यो, अङ हुङ हुङ आसङ बाग्देव पर घोरिङ घोर विश्व क्लिङ क्लिङ हुङ हुङ अङ। अब कङ सङ टङ तङ यो अकचट तपाईँ सब वर्ग हाल्नु पर्यो होइन।
पुरै दमा बजार जस्तो रहेछ, डुङ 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 डुङ।
अब मन्त्र ध्यानम भयो, अब बल्ल यो सकियो नि मन्त्र। अब मन्त्रलाई ध्यान गर्नु पर्यो। अब मन्त्र त त्यता सबै सकियो, महासेतु सेतु पार गरिसक्यो।
गरिसक्यो।
अब ध्यान गर्नु पर्यो। ध्यान गर्दा के गर्ने, यति बेला गुरु चाहिन्छ कि खासै। अब त्यहाँनिर सत्यम बोल्नु पर्यो। अब मन्त्र सत्यम, अब सत्य हुनु पर्यो। फेरि सत्य भनेको के, त्यो मान्छे त एकदम सत्यवादी छ, झुट बोल्दैन, त्यो मान्छे सत्य छ भन्छन् नि मान्छेले। सत्य भनेको के हो, यहाँ कुरा आयो क्या अरे। असत्य, सत्यमा चाहिँ यहाँ गुरु चाहिने कारण चाहिँ के हो भने, सत्य भनेको तपाईँको आत्माले जे भन्छ मनले पनि त्यही भन्नुपर्छ, अनि त्यो बानीबाट निक्लिनुपर्छ।
जुन चिज भनेको छ त्यही निस्क्यो भने सत्य।
आत्माले जे एडमिट गर्छ त्यो मन भने त उड्छ नि होइन, त्यो मन उड्नु भएन।
आहा। आहा।
त्यो आत्मामा जे छ त्यो मनले पनि त्यही भन्नुपर्छ र बानीबाट पनि त्यही निक्लिनुपर्छ, त्यो चाहिँ सत्य हो। सपोज तपाईँको तलब कति छ भनेर सोध्यो भने तपाईँ 40,000 तलब छ, तपाईँलाई अलिक अल्छी लाग्यो, अब त्यो मनले त 40 के भनिदिने भनेर 60 छ भनिदिन्छन्, त्यो आत्माले गलत भयो क्या। त्यो
आत्माले त 40 भनिरहेको छ, मनमा आएर फिल्टर भइरहेछ भनौँ कि नभनौँ भनेर।
40, उसको 40 उसले भन्यो। अब कोही कोही केटीहरूलाई 30 वर्षको केटीलाई कति वर्ष पुग्यो बहिनी भन्दा 22 भन्छ नि।
22 जति, 25 जति।
त्यो आत्माले थाहा भइरहेको छ नि। हामी यस्तो त धेरै अब आत्माले त सबै कुरा एडमिट गरिरहेको हुन्छ, यो मनले बिगार्छ क्या हामीले।
धेरै कुराको त्यस्तो हुन्छ। सही सही सही।
त्यो मनलाई एकत्रित गर्नुपर्ने भन्ने कुराहरू आयो। अनि त्यो सत्यम, सत्य हुनु पऱ्यो। अब त्यो कुराहरू एकदम सत्य हुनु पऱ्यो। अब यति बेला सङ्कल्प गर्नु, ओम मन महागणित वाणी इष्ट देवता कुल देवता स्थान देवता ग्राम देवता सर्वे देवी मन सर्व भो। उनीहरूले वैदिकले त्यसो गर्छ, हाम्रो त 4 किल्ला गरेर गरेको छ नि त होइन, त्यो चाहिँ बताएको मैले, त्यसरी गर्छन्।
हो। आहा।
त्यो गरिसकेपछि चाहिँ अब मानव चाहिँ को हो, अब त्यो सत्य कुरा पनि भयो है, सबै कुरा सत्य भयो।
आहा।
डाइमेन्सनवाला कुरा आयो फेरि। हामी चाहिँ तेस्रो डाइमेन्सन, अष्टचिरञ्जीवीहरू चाहिँ चौथो डाइमेन्सन। अब यहाँनिर एउटा के छ भने कि भगवान्ले यहाँ पठाउँदा चाहिँ हामीलाई तिनवटा चिज दिएर पठाएको हुँदो रहेछ। एउटा त्रिनेत्र, त्रिनेत्र हामीलाई दिएर पठाएको हुन्छ, सबमा हाम्रोमा त्रिनेत्र छ है मान्छेमा। अनि पात्र र दर्शक बनाएर पठाएको हुँदो रहेछ, त्रिनेत्र र पात्र र दर्शक। अब मन्त्रको कुरा गरौँ। अघि म त्यहाँ मन्त्रहरू भनेँ नि त, मन्त्र भन्छु घरमा आएँ नि, घरमा आउँदाखेरि म त घरमा आइसकेपछि मेरो त्रिनेत्रले, म त आँखाले त देख्दिनँ, हाम्रो आँखा एउटा नेत्र भयो, हाम्रो त्रिनेत्र त छ नि होइन, भित्री आँखा, त्यो भित्री आँखा त सबैमा छ।
भित्री आँखा भन्छ नि।
अब मैले गरेको त्यो मन्त्रहरूमा चाहिँ पात्र पनि मै थिएँ, अघि त्यो गर्ने पात्र मै थिएँ, अब यहाँ आएर दर्शक पनि मै हो।
हो। हो।
त्यो सत्यको लागि खोजी गर्ने कस्तो कुरा छ हेर्नुहोस् त, गम्भीर कुरा छ क्या खासै नि होइन।
गम्भीर कुरा छ।
पशुहरू को छ, पशु भनेको पात्र मात्रै हो, दर्शक होइन, होइन? अब तपाईँ एउटा मान्छेले रिटायर हुन्छ, 52 वर्ष काम गर्छ, रिटायर हुन्छ। रिटायर भइसकेपछि काम गरिन्जेल त ऊ पात्र थियो, रिटायर भइसकेपछि त्यो काम गरेको सबै हेर्ने दर्शक कसले हेऱ्यो त भन्दा त्रिनेत्रले।
त्यो दर्शक भयो, महसुसद्वारा पनि हेरिन्छ,
त्रिनेत्रले आँखा चिम्म गरेर हेर्दाखेरि त यहाँ झल झल, यही हो त्रिनेत्र भनेको।
झलझल्ती दिनहरू होइन।
यहाँनिर त यत्रो गरेर त्रिशूल
यस, यत्रो आँखा बनाएर त होइन नि त, त्यो त फरक विषय हो नि त होइन।
फरक विषय हो नि त। मैले यो त्रिनेत्र यस्तो हुँदो रहेछ कि सबैमा त्रिनेत्र छ, यहीँ हुनुपर्छ भन्ने छैन, त्यो त देखाएको मात्रै हो नि त्रिनेत्र त।
छैन। हो
तर त्रिनेत्र दिएको रहेछ पृथ्वीमा हामीलाई। त्यही कारणले गर्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्ने, हामी दर्शक पनि पात्र पनि त्रिनेत्र तिनवटा रहेछ। पशु पात्र मात्रै हो, त्यसलाई थाहा छैन नि त, काट्यो भने थाहा छैन, छाप्छ। रुखमा पनि के अरे प्राण त हुन्छ नि, उसमा पनि प्राण त हुन्छ।
छ।
डाइमेन्सनवाला कुरा आयो, हामी थर्ड डाइमेन्सनमा छौँ, तेस्रो आँखा, त्यही कारण त्रिशूल बनाइदियो क्या। को हो तिमी? त्रिशूल हो, शिवजीको त्रिशूल। अब यहाँबाट जानेहरू चाहिँ अश्वत्थामा, बलिव्यास, हनुमान, विभीषण, यिनीहरू चाहिँ अष्टचिरञ्जीवी भए। यी अष्टचिरञ्जीवी भनेको को हो भनेको यिनीहरूको चाहिँ त्रिनेत्र, यिनीहरूकोमा चाहिँ आशीर्वाद दिने अधिकार छ।
ए
उनीहरूले आशीर्वाद दिन्छ, ठ्याक्क लाग्छ उनीहरूले दिएको आशीर्वाद चाहिँ। उनीहरूलाई हामीले सिद्धि गऱ्यौँ भनेदेखि उनीहरूले चाहिँ अब जस्तै तपाईँ मर्नुभयो, तपाईँ यो लेभलमा गएर अष्टचिरञ्जीवीमा जानु, हजारौँ मान्छे अष्टचिरञ्जीवी गएको छन् कि, यस्तो यस्तो गुरुहरू अष्टचिरञ्जीवी भएको छन् कि, नाम नआउनु फरक थियो नि। अब बुद्ध पनि त हजारौँ बुद्धहरू थिए भन्छन् नि, होइन?
थिए, थिए।
बुद्धको त अब खास बुद्ध त्यो त फरक चिज हो। अब अष्टचिरञ्जीवी भइसकेपछि चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ आशीर्वाद दिन सक्छ र उनीहरूले चाहिँ एउटा बढी ज्ञान पाएको हुँदो रहेछ, उनीहरूले चाहिँ परमात्मा चिन्ने हुँदो रहेछ उनीहरूले।
ए
हाम्रो फोर डाइमेन्सन आयो, उसको तिनवटा पनि भयो, पात्र, दर्शक, त्रिनेत्र अनि परमात्मा चिन्ने।
फोर्थ।
हामीले चाहिँ परमात्मा चिन्नु हुँदैन। जो मान्छेले परमात्मा चिन्यो त्यो मान्छे त्यही दिन फेल भयो। तपाईँले कसैले पैसा दिनुहोस् गयो, कसैलाई राम्रो गर्नुहोस् गयो। परमात्मा चिन्ने यो त एक प्रकारको हालेको हो यो कुराहरू। हामीले परमात्मा चिन्ने, जो मान्छेले परमात्मा आत्मालाई मात्रै चिन्नुपर्छ कि त्यो भयो। अब यो गर्दै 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 गइसकेपछि 2011मा त यो काम सकियो नि त मेरो, रात दिन गरेर कहीँ गएको छैन, 12 वर्ष नटी जोग्ने कहीँ गएकै छैन।
नट जोक 12 वर्ष भनेको।
फेरि मलाई यहाँ सबैले चिन्छन् कि, किन म ज्योतिष पनि भएँ नि त, यहीँको रैथाने पनि भएँ नि त, अनि त्यही कारण सबैले चिन्छन्। अनि मलाई यो मान्छे यस्तै हो जान्छन् भनेर छोडिदिन्छन्। अनि गयो। अनि त्यो सिलसिलामा फेरि हेर्ने, त्यो सिलसिलामा पशुपतिको उतापट्टि उत्तर घाटमा चाहिँ एकजना गुरु बस्नुहुन्थ्यो कि, त्यहाँ घरमै बस्नुहुन्थ्यो।
उत्तरघाटमा।
त्यो पशुपतिको उता नर्थतिरकोमा चाहिँ गुरु बस्नुहुन्थ्यो। त्यो गुरुलाई चाहिँ जहिले 2006देखि नै मैले फलफुल गर्ने, म त अघोरी ज्योतिषी पनि हो नि, अघोर साधन गर्दैछु हजुर भन्ने ढोक गर्ने हिँडिहाल्ने कि, ढोक गर्ने हिँडिहाल्ने।
ए
यहाँ गुरुहरूले के अरे यिनीहरू फलफुलहरू आएको हुन्छ नि गुरुहरूकोमा, अलिक फलफुल राखिदिनु भनेको हुन्छ, राखिदिन्छ नि, लिएर उसलाई दिइहाल्छु कि, म त लान्न कहीँ लाँदैन। अनि उसलाई जहिले दिन्थेँ जहिले दिन्थेँ। त्यो मान्छे साधक रहेछ, पुरा ठुलो साधक। त्यसै त बसेको छैन, उसलाई घरै दिएको छ पशुपतिले। साधक। 2011मा जुन दिन मैले सकेँ, 2000 त्यो सक्नु 2 वर्ष अगाडिदेखि त तपाईँलाई त्यहाँनिर भूत प्रेतमा फिल नै हुन्छ कि, फिलिङ नै हुन्छ। भूत प्रेत एकदमै आएको त्यो फिलहरू हेर्ने पुरै त्यो सिम्पल कुरो हुन्छ कि त्यहाँनिर एउटा कति बेला हेरौँ कति बेला भेटौँ आज के आउला भन्ने हुन्छ कि।
त्यो त हिँडेको त फिल पुरै हुन्छ।
त्यति बेला चाहिँ मलाई अब के हुन्छ भन्दाखेरि त्यो खोपडी जागृत गर्दा एउटा आवाज आउँछ,
त आवाज चाहिँ पटक पटक आउँछ कि एकचोटि आउँछ?
त्यो आउँछ जागृत गर्दाखेरि, त्यो पहिला जागृत गर्दाखेरि, पछि पनि आउँछ। यति एउटा जङ्गलमा यो शब्द सुन्नु होला है होला, यो जागृत भएको त्यो हुन्छ कि। अनि त्यहाँ भूतप्रेत त्यो लास्ट डे चाहिँ नि तपाईँको लास्ट डे म एक महिना ग्याप गरेर अन्तिममा गएँ कि, त्यहाँनिर जाँदाखेरि चाहिँ मैले वीर मसान भेटेँ। म स्केच अलिक मेरो कमजोरी छ, नक्सा बनाउनु, म म्युजिक र स्केचमा कमजोरी छ क्या। वीर मसान चाहिँ कस्तो हुन्छ भनेदेखि 5 तले घरबाट चाहिँ यसरी हेरिरहेको हुन्छ वरिपरि, हातले यसो गर्दाखेरि अब यहाँनिरबाट जति टाढो पनि समातेर ल्याउन सक्छ,
अब यो कुरा पाँचतले घर अथवा डाँडा अथवा रुखको टुप्पो
डाँडातिरबाट। रुखको टुप्पो माथि, मतलब 20औं 10औं फिट माथिबाट पनि त्यसरी माथिबाट हेरिरहेको हुन्छ।
भन्ने शक्तिशाली त्यति छ।
ए होसियार गर, वीरमसनले भेटाउला भन्छन् नि, हामीलाई त फिस्टो चरा जस्तो ट्याप्प समाएर यसो गरिदिन्छ त्यसले। खुट्टाहरू पनि यत्रो यत्रो भएको पुरा मसान। अब त्यो चाहिँ यहाँबाट फुत्ता अर्को डाँडा जान्छ कि, अनि त्यसको टाउको चाहिँ सतततत माथि आउँछ, फेरि सरर ओह्रालो झर्छ। चाहे मान्छेले पत्याओस् नपत्याओस्, यो भेट्ने मान्छेहरू सायद हाम्रो नेपालमा 8-10 जना अझै पनि छन्, त्यस्ता मान्छेहरू छन् होला। उनीहरूले हामीलाई कमेन्ट गर्छन् के खास चाहिँ, नभेट्नेले त त्यो नबुझेकोले त जेसुकै भनिएर आओस् न, हामीलाई सर आउँछ।
हो हो हो
उसले मलाई यस्तो गरेर आँखा जुझेको छ क्या मेरोमा। म माग्दिनँ नि त फेरि, जिन्दगीमा माग्दिनँ। म पाथिभरा, अब पाथिभरालाई त ढाँट्ने कुरा होइन।
होइन,
अहिले म पाथिभरामा जाँदाखेरि झन्डै 15-16 चोटि गएँ। मैले पाथिभरा मातालाई यति टाढो दुःख गरेर जान्छु, अहिलेसम्म के पनि मागेको छुइनँ। मसँग जाने साथीहरूलाई ए माग्नेहरू आए यिनीहरूलाई दिनु, म त भेटघाट गर्नु मात्रै आएको भन्छु। किन माग्ने मलाई? भेटघाट गर्नु जान्छु, आमालाई मजाले भेट्छु, चढाउने कुराहरू सब चढाउँछु, म माग्दिनँ नि।
चढाउने।
त्यहाँ ठ्याक्क यस्तो गरेर आँखा जुझ्यो, म त नमस्ते गरेर बस, त्यति हो। फुत्ता अर्को डाँडा। यो कहाँ कहाँ भेटेको छु भने सिक्किममा भेटेको छु एउटा। यो चाहिँ यसरी दर्शन चाहिँ भएन, सिक्किममा चाहिँ मैले भेटेर अर्को डाँडा फुत्त गएको हो। गोल्मा फरेस्टमा भेटेको थिएँ क्या, त्यो फरेस्ट त्यो हन्टिङको एउटा भनेको थिएँ नि मैले, त्यहाँ मैले त्यसरी भेटेको थिएँ कि। त्यो चाहिँ यो चाहिँ वीरमसान हो। मलाई कता कता त्यो उहिले उहिले त्यो इजिप्टहरूतिर बनाएको यही वीरमसानले गरेको हो कि
त्यो बेलाको
त्यो बेला। अनि कतै एलियन भनेको यही वीरमसानलाई भनेको हो कि।
भनेको हो कि
यो आजभन्दा एलियनको कुरा 200 वर्ष पछाडि आयो भने पनि यो वीरमसानलाई नै लिन्छ, हेरिराख्नुहोस्, अरू पृथ्वीमा कोही छैन। त्यो भइसकेपछि अनि त्यो खोपडी चाहिँ मैले त्यही राखेँ, निकालिनँ,
ए त्यहीँ छोडिदिनु भयो।
छोडिनँ नि। त्यहाँबाट फेरि 2-3 महिनासम्म त्यहाँ जानु मलाई पुरै त्यो हेबिचुटेड भइसक्यो नि। त्यहाँ जाने आउने जाने आउने जाने आउने, अनि गएर उसलाई त्यहाँबाट एक दिन लिएर आएँ। अब घरमा लाने कुरा आउँदैन, म घरमा यति शुद्ध छु कि म है, यति शुद्ध छु घरमा।
अच्छा अच्छा, ओहो,
अब त्यो मसँग त्यो त अफिसमा राख्ने हो, अफिसमा त्यहाँ राखेको। अस्ति बेत्रावतीमा बगाउँदाखेरि त्यो उसमा बेटारिएको थियो नि, त्यही खोपडी हो, त्यो फालिदिनु पऱ्यो नि, किनभने त्यो राख्नु हुँदैन नि, त्यही खोपडी हो क्या खासै बेत्रावतीमा बगाएको खोपडी त्यो।
त्यो पनि फालिदिनु भयो।
अझ कति स्टडी गरेँ त्यसलाई, कति मलाई त्यो फ्याँक्दाखेरि पनि मलाई अरूको माया लाग्दैन थियो, त्यस्तोहरूको माया लाग्ने कि सुनहरू त्यो मतलब छैन।
त्यो त धेरै वर्षदेखि
अब त्यो भइरहेको थियो। अब त्यो गुरुले मलाई फेरि साधनाको कुरा सिकाउँछ। अब फेरि जो यहाँ गुरु छन् नि त पशुपतिको त्यो नर्थतिरको गुरु फलफुल गरिरहेको छ, त्यसले मलाई राति बस्नु दिने, आइज न भन्ने, खुसी हुने क्या मलाई देखेपछि।
जहिले तहिले फलफुल पुज्याउने गुरु।
त्यसलाई पनि अलिकति लोभ त थियो नि, लोभ त हुन्छ क्या सबैलाई, केही न केही त हुन्छ नि होइन।
हुन्छ नै, हुन्छ नै, हुन्छ नै, हुन्छ नै।
अनि त्यहाँबाट मलाई 21 दिनको साधना गर्न है भन्यो। ओके, साधना गर्दा त म त माहिर भइसकेको छु। अनि 21 दिनको साधना सुरु गरेँ। साधना गर्दाखेरि चाहिँ अब मन्त्र चाहिँ मेरो सेलेक्सनमा है भनेर भनेको मानेन, बुढा मानेन, तैँले यो गर है। मन्त्र कस्तो हुन्छ नि तन्त्रमा चाहिँ के छ भने मन्त्रहरू एकदम खतरा हुन्छ क्या तन्त्रमा चाहिँ। म एउटा कुरा अलिकति फ्ल्यास गरिदिउँ है। जस्तै वैदिकमा चाहिँ लामो लामो मन्त्र, यति लामो लामो मन्त्र, अब शनि मन्त्रमा ओम हम जम त्र्यम्बकम यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मृत्यात् ओम सम जम हम शनि मृत सञ्जीविनी पनि 11 अध्याय हुन्छ कहिले पनि तन्त्रमा। मुत्थापे उत्थापे स्वाहा, त्यति हो।
मुत्थापै उत्थापै स्वाहा।
अब त्यसलाई मृत सञ्जीविनी मृत मुत्थापे उत्थापे स्वाहा, त्यति हो मन्त्र। यो मन्त्र धेरैले बुझोस् के। अब मृत सञ्जीविनी पाठहरू गर्छन् नि, मरेको मान्छे पनि उठ्ने, त्यसलाई मृत सञ्जीविनी मृत मुत्थापे उत्थापे स्वाहा।
ए
यो के हुन्छ भनेको वैदिकमा चाहिँ हामी क्षेत्री बाहुनहरूको त 12 दिन लाग्छ त्यो पिण्ड खुवाउँदै माथि लानु लागि।
माथि तार्नलाई
यो तान्त्रिकहरूले गर्ने त 3 दिनमै चट, 5 दिनमा काम सक्छन् नि, 3 दिनमै सक्छन् नि त।
चट।
यो तान्त्रिक विधिबाट गरेको। उनीहरूले पनि स्वर्गै पठाए, हामीले पनि स्वर्गै पठाए। तान्त्रिक विधि भनेको हेर्नुहोस् त, कसै कसै
उनीहरूले गाडीमा पठायो होला, हजुरहरूले प्लेनमा पठाए जस्तो भयो।
कसै उसले ढ्याङ्ग्रो बजाएर 3 दिनमै पठाउँदैन। अब कतिजना हाम्रो गुरुहरू त्यो राई लिम्बू गुरुहरू थियो नि, मेरो गुरुहरू, उनीहरू 3 दिनमै चोखाइदिन्थे। ऊ त बुलेट प्रुफमा हिँड्छ ऊ चाहिँ।
हो।
यो चाहिँ ढिलो ट्रेनमा, वैदिक ट्रेनमा जान्छ ऊ त, त्यसरी जान्छ कि।
त्यही त, त्यस्तै भयो फास्ट।
अनि यस्तो मन्त्रहरू हुन्छ, यो मन्त्रहरू सुरु गऱ्यौँ 21 दिनको। 21 दिन गरिसकेपछि 21 दिन हामी गर्दै गर्दै गऱ्यौँ। अनि हामीलाई चाहिँ ठ्याक्कै 21 दिन नै दक्षिणकाली जानुपर्ने फेरि राति 21 दिनको दक्षिणकालीमा हाम्रो एकजना के अरे यहाँ हुनुहुन्छ शिव त्रिपाठी भन्ने, यहाँको सबैभन्दा पुरानो के अरे ड्राइभर ट्याक्सीको।
हजुर। हजुर।
उसले मलाई 16 वर्ष जस्तो लिएर हिँडिसक्यो।
अँ,
उसले ठ्याक्कै यति बजी आउनु भनेपछि एकदम सत्य छन् कि अहिलेको सत्य हो, ठ्याक्कै सत्य छन्।
अँ,
3 बजी ठ्याक्कै आउने, दक्षिणकाली आग गएर हामी 7:30 भित्रमै आइपुग्थ्यौँ दुईजना।
उम्,
उसले लाने ल्याउने लाने ल्याउने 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 एउटा कारण थियो। म आफै मेरो पनि गाडी छ त म लिएर जान्छु भन्दा नै मन्त्र टुट्दा है भन्थे।
अँ,
अब गाडी चलाएपछि त मन्त्र त टुट्छ, सासमा राखेर जानुपर्छ है।
उम्, उम्,
अब जस्तै हर हर महादेव हर हर महादेव भनेको एक अक्षर मन्त्र चाहिँ सासमा राखेको हुनुपर्छ कि।
अँ,
ओम ओम ओमलाई तलमाथि गरिरहेको जस्तै यसको लामो छ कि प्रोसेसहरू।
अँ,
अनि गऱ्यो 21 दिनपछि अब त्यो कमण्डलु छ नि त हाम्रोमा त, कमण्डलु बोकेर जाने।
अँ,
अनि कमण्डलु यहाँनिर ल्याएर राख्यौँ। अन्त ठ्याक्कै राति चाहिँ त्यो माथिको सूर्यघाटमा चल चलो भने। अनि बुढाले बिस्तारै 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 हिँडेर लिएर गएँ कि। अनि हिँडेर लिएर गएँ। अनि गइसकेपछि त्यहाँ बस्यौँ। त्यहाँ चाहिँ भूतप्रेत आउने एउटा ठाउँ छ, त्यो मलाई मात्रै थाहा छ। यहाँनिर गयौँ कमण्डलमा पानी। गुरु भनेको गुरु नै हुन्छ कि, तर ऊ एकपट्टि गुरु म एकपट्टि गुरु।
उम्,
यसो पञ्जुलीको पानी ल्याएर एउटा पोथ्रामा च्याप पानी, उसले पोथ्रामा हानिसक्यो। मलाई तैँले पनि त्यही मन्त्र भनेर यो पोथ्रामा हान, पोथ्रामा हान्यो। त्यहाँबाट गयौँ। गइसकेपछि म त हिँडिहालेँ घरतिर।
उम्,
अनि भोलि बिहानै फेरि म बिहानै पुग्छु क्या उसकोमा, बिहानै पुगेँ। बिहानै पुगेर गुरु नमस्कार, ओ देखो त पथराको बुसेसको देखो त, पोथ्रालाई जाको देखो त। गएर हेरेँ दुइटै पोथ्रा सबै मरेको रहेछ, सबै लतक्क परेर मरेछ क्या खास चाहिँ दुइटै।
उम्,
यो रहेछ सिद्धि गर्ने तरिका क्या खास चाहिँ। त्यो कमण्डल पानीले हानेर मारिदिएको छ नि, कति मार्छन् मार्छन् नि उहिले उहिले।
अँ,
यो रहेछ खेल के अरे। ए त्यो मैले धेरै प्र्याक्टिस गराएँ नि पछि गएर त धेरै मान्छेहरूलाई साथीहरूलाई प्र्याक्टिस गराएँ, यो यस्तो हुँदो रहेछ यस्तो, मलाई अचम्मित भयो नि त। त्यो आइडिया थिएन, त्यही गुरुले दियो कि।
उम्,
त्यो गुरु त यति मिल्ने भयो यति मिल्ने भयो।
उम्,
अनि मलाई के गर्यो भनेदेखि त्योबाट सकियो, अब बुढो पनि भयो, म त मर्छु होला भन्यो।
उम्, उम्,
ठिकै छ अब, ठिकै छ भन्यो भने म त तँलाई भेट्छु कि भेट्दिनँ, म अब निस्केँ यहाँबाट भन्यो। अनि ठिक छ गुरु भने खुट्टामा ढोक गरेँ। मैले दिने कुरा म के के दिन्छु दिन्छु क्या त्यो खास गुरुहरूलाई भनेपछि सबै दिने हो नि गुरुहरूलाई।
उम्, अँ,
अनि गरिसकेपछि अनि एउटा त्यहाँ खोलामा एउटा ढुङ्गा छ क्या। अनि म मरिहालेँ भने म परेवाको वाहनमा यो जहिले गुरु पूर्णिमामा यहाँ आएर बस्छु ल भनेर भने हुन्छ।
उम्,
कस्तो सिद्धि गरेको रहेछ त्यो चाहिँ मैले एउटा पत्ता लगाउनु गाह्रो पऱ्यो मलाई, अहिले म सोच्दैछु कि, तर यिनीहरू अष्टचिन्जीवी लेभलको भइसकेको रहेछन् क्या खास चाहिँ, त्यो मलाई थाहा छ।
उम्, ए,
अनि यहाँ बस्छु ल भन्यो, हुन्छ। त्यो 2011 गयो, 12 गयो, 13 गयो, 14 गयो होइन, 15मा त बिहानै गएर आएको त परेवा त्यहीँ छ, अरू बेला त्यो परेवा आउँदैन त्यहाँ।
उम्,
त्यही ढुङ्गामा गुरु पूर्णिमाको दिन मात्रै आउँछ, अरू दिन बस्दैन। कति दिन गयो गएँ ठ्याक्कै गुरु पूर्णिमा 2014मा, 2015मा पनि गएँ, ठ्याक्कै त्यही परेवा छ गुरु पूर्णिमामा त।
Oh my God. उम्,
अब मलाई गाह्रो भयो क्या त्यो, अब मलाई त खालि गुरुको याद आउनु थाल्यो नि।
oh,
अनि मैले त अब त्यहाँनिर के छ भने मान्छे मरेपछि मान्छे नै हुन्छ, पशुमा त जाँदैन, यसमा त हुँदैन।
no. उम्,
तर उसले भनेको त वाहन त हुन मिल्छ नि त भनेर सोधेँ, वाहन त लिनु मिल्छ नि त।
ए,
अष्टचिन्जीले त वाहन कुनै पनि वाहनमा आएको हुन्छ नि, त्यो घरतिर यहाँनिर आएर चाहिँ कोही के अरे त्यो चरा भएर कराउँछन् नि, त्यो वाहन समातेको हो के खास चाहिँ, ऊ त मृत्यु भइगयो, वाहन त्यसको लिएर आएको हुन्छ कि।
म, अँ, अँ, अँ,
कोही गाईमा वाहनहरू, अब जस्तै गाई गोरु मात्र ल्याउँदैन कि त्यो शिवजीको वाहन भयो, अरू अरू वाहन लिएर आएको हुन्छ नि, परेवा यिनीहरू चिलहरूमा वाहन चराहरू भनेर वाहन लिएर आएको हुन्छन् कि त्यो गुरुहरूले।
ढुकुरहरू होइन, चराहरू।
15मा 16मा पनि आउनुभयो क्या, बाफ रे बाफ, 17मा पनि आउनुभयो, त्यहाँबाट कहिले आउनु भएन। 17मा त गुरु पूर्णिमाको दिन गएँ, अनि त्यो हेरेपछि मलाई एकदम त्यो कस्तो फिल हुन्छ नि त, हेर्नु त यति लामो यात्रा छ, अनि भित्रबाट फिल भएर मलाई एकछिन रोएँ, बसेँ, पुरा डेस्परेट मान्छेहरूलाई यसलाई के भयो होला भन्ने पनि लाग्यो होला, डेस्परेट भएँ।
भने होला।
अब 2017मा होला, 2017मा अब हामी अहिले त 17 भनेको झन्डै 10 वर्ष भयो नि त। हामीले यो म कहिले पनि यो के अरे यो तन्त्रको विषयहरू लिएर, यो अघोरको विषय लिएर मिडियामा कहिले आउँदिनँ भनेर भनेको म आएको 1 वर्ष मात्रै हुँदैछ, त्योभन्दा अगाडि म कहिले आइनँ होइन।
हो।
यत्रो साउथ एसियाको चेयरम्यानदेखि लिएर सारा संसार गरियो नि, र पनि आएन नि। नआइसकेपछि अनि मलाई के लाग्यो भने अनि मैले फेसबुकमा लेखेँ त्यति बेला, ऊ चाहिँ किनाराम बाबाको चेला रहेछन् क्या ती गुरु चाहिँ।
ए
अन्त किनाराम बाबाको चेला, अनि मैले गुरु तपाईँले दर्शन दिनुभयो, मेरो गुरु यही हो भनेर फेसबुकमा लेखेँ 2017मा। त्यो मेरो फेसबुकमा हेर्नु होला, 2017। त्यति 17मा त म यो मिडियामा आएर यसरी देखाउँछु भन्ने त बुद्धिमै थिएन नि त।
थिएन थिएन।
मान्छेले त के पऱ्यो गुरु पूर्णिमा के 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 यो के हो भन्ने अनेक कुराहरू कहाँको कहाँ कहाँको कहाँ कुरा आएको हुन्छ हेर्नु त।
गुरु भन्छ के हो यो, अनेक अनेक अनेक। अब धेरैले सोध्छन् कि यो एकदमै व्यापक संसारमा चाहिँ यो कहिल्यै नसकिने कुराहरू सोध्छन्। एउटा कुरा चाहिँ जस्तो ज्योतिषको बारेमा, वास्तुको बारेमा होइन, यो चाहिँ भन्दै हुन्थ्यो, यसको त भास्ट छ कुरा चाहिँ, हुन चाहिँ एकदमै लामो कुरा छ यो वास्तुको कुराहरू, तर अलिकति गुरुले केही भन्दै हुन्थ्यो भन्ने खालको कुराहरू गर्छन्, अलिकति चुहाइदिनु न यसको बारेमा त हामी बेग्लै कार्यक्रम गर्छौँ छुट्टै, निकै लामो कार्यक्रम, यसको बारेमा अलिकति।
एउटा कुरा चाहिँ के छ भनेदेखि ज्योतिष पनि मान्छेलाई बुझाउनुपर्छ क्या, वास्तविक मान्छेले ज्योतिष बुझेकै छैन, वास्तु पनि बुझाइदिनु पर्ने हुन्छ।
हजुर।
यो चाहिँ हामीले गर्छौँ, तर यो तन्त्रमा धेरै कुरा छ क्या, अझै कति छ। हामीले नभएर त कसले क्यामेरा पनि भ्याउँदैन, कोही बेला तपाईँ भ्याउनुहुन्न, अनि त्यो भएर मै भ्याउँदिनँ, अनि त्यो नभएर पो त अब हेर्नुहोस् त यहाँनिर यो अवस्थामा के छ भनेदेखि अब मलाई कोही कोही बेला त्यो गोकर्णेश्वरको याद आउँछ कि, अब गोकर्णेश्वरको कुराहरू, अब गोकर्णेश्वरमा रावणले 1000 वर्ष तपस्या गरेको गोकर्णेश्वरमा, अब यो त्यो खोइ हिस्ट्री, अब हिस्ट्री खोइ त्यो गोकर्णेश्वरदेखि अलिकति माथि, गोकर्ण मन्दिरदेखि अलिक माथि जगडोल भन्ने छ।
कोही बेला तपाईँ नै भ्याउनुहुन्न। हजुर। हो, यो गोकर्णेश्वरमा यो मलाई नै थाहा छैन, अब अरूलाई त अब के। जगडोल, जगडोल।
जगडोलमा चाहिँ रावणले चाहिँ त्यहाँनिरबाट चाहिँ के के 4-5वटा मिलाएर त्यो जगडोलमा चाहिँ सुन बनाएर लङ्का पुऱ्याउँथ्यो अरे। अब त्यो सुन बनाएको कुराहरू यो हिस्ट्री खोइ त कसरी चाहिँ बताउने है, यस्ता हिस्ट्री भयो।
ओहो हो हो, धेरै छन् यस्ता कुराहरू,
अब तपाईँले डोल्पा सुन्नुभएको छ? डोल्पा पुग्नु सक्छ मान्छे?
कहाँ सक्नु हत्तपत्त।
मलाई अब त्यहाँ डोल्पामा जानु मन लागेको भयो त। डोल्पामा गएँ यहाँबाट, यहाँ हाम्रो गुरुलाई लिएर, त्यहाँको चाहिँ दुनै भन्ने ठाउँ रहेछ है, त्यहाँबाट चाहिँ त्यहाँ बाला त्रिपुरा सुन्दरी भन्ने रहेछ त्यहाँनिर।
हजुर,
के अरे अमेरिका जानु सजिलो, डोल्पा जानु गाह्रो भनेपछि के खास छैन नि।
गाह्रो गाह्रो, सही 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 सही।
अनि त्यो डोल्पामा चाहिँ के रहेछ भने त्यो त्रिपुरा सुन्दरीमा चाहिँ म गएर बसेँ कि राति।
हजुर, ए हजुर,
त्यहाँनिर त के अरे झिँगा त यस्तो आउँछ कि मच्छरदानी लगाएर बस्नुपर्छ। यताबाट दहीले दिएको, मैले दही त्यो मच्छरदानीभित्र हाल्दाखेरि 5वटा झिँगा त पसिहाल्यो। कति चाहिँ झिँगा लाग्दो रहेछ त।
ओहो, बाफ्रे बाफ्रे,
त्यो चाहिँ कस्तो रहेछ भनेदेखि त्यसमा चाहिँ एउटा घट्टा जस्तो रहेछ। त्यसको म पनि पछि यानि हिस्ट्री नेपाललाई एउटा तान्त्रिक देश देखाउनुको लागि अब त्यहाँनिर चाहिँ 5 किलो के अरे धान कुट्यो भने 10 किलो हुने, 10 किलो कुट्यो 20 किलो हुने, यो के रहेछ भनेर खनन गरेर हेरेछन् त्यति बेलाका।
ओ अनेक छ। लौ,
त्यहाँ चाहिँ साईको एउटा त्यो साई छ त्यहाँको राजा, अरू चाहिँ त्यहाँको विष्टहरू रहेछन् कि कति 24 विष्ट डोल्पामा।
ए डोल्पामा
त्यो विष्टहरूले चाहिँ अनि राति गएर खनेछ, खनेर चाहिँ त्यहाँबाट 9वटा के अरे पुतलीहरू निक्ल्यो।
खनेपछि।
खनेपछि जुम्लामा एउटाको कनिका सुन्दरी भयो, बाजुरामा एउटाको, यसरी 9 ठाउँ गएका छन् क्या तिनीहरू चाहिँ, त्यो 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 पुतलीहरू चाहिँ। ती 9 देवीहरू रहेछन् क्या तिनीहरू चाहिँ। ती देवीको सबै सबैको कुराहरू, किनभने यो त पश्चिमतिर अलिकति डेभलप छैन के खासै, त्यो यो हिस्ट्रीहरू निकालिदिएका छैनन्, त्यो ठाउँहरू बनाउनुपर्छ हामीले के खासै।
ठिक
यो न मैले यहाँ पशुपतिको विषयमा पनि नौ दिदी बहिनी भने नि, पशुपतिको उसमा त्यो नौ दिदी बहिनीको पनि 3-4वटा दिदी बहिनीमा त पुगेको छु।
भन्नुभयो। हो। हो।
यस्ता हिस्ट्रीहरू छन् के, यस्ता हिस्ट्रीहरू चाहिँ ठ्याक्कै मिलाउँदै मिलाउँदै जाँदाखेरि नेपाल ठ्याक्कै तान्त्रिक देश हुन्छ कि। हामीले यो कुराहरू साँच्चै राख्यो भने विदेशी पर्यटनहरू त कति आउँछन् आउँछन् नि हो, यो त हामी सुखी छौँ न, जे होस् अब।
कति हो।
तर एउटा कुरा चाहिँ के गरौँ भने अलिक वास्तुको पनि हालौँ, ज्योतिषको पनि अलिअलि बिचबिचमा कार्यक्रम हालौँ, किनभने योसँग जोड्दाखेरि, यो तन्त्रसँग जोड्दा कोही कोही बेला वास्तु आवश्यक पर्छ।
आउँछ हो। र अन्त्यमा केही हामी छुटेका कुराहरू?
यसरी नै यो तन्त्रलाई अलिकति वास्तविक कुराहरू यसरी नै बिस्तारी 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 राख्दै गयौँ भनेदेखि नेपाल चाहिँ एउटा फुल्ली एउटा तान्त्रिक देश हो भनेर मलाई चाहिँ यो विदेशी पर्यटनहरू चाहिँ यहाँनिरबाट लाखौँ पर्यटनहरू घुमेको हेर्नु मन छ कि। यो तन्त्र मन्त्र यी सबै कुराहरू, अब जस्तै यो जगडोलको भयो, सुन कसरी बनाउने, यो कुराहरू त हिस्ट्री त ल्याउनु पऱ्यो नि।
पर्यो पर्यो
अब त्यो डोल्पाको पुतली नम्बु दिदी बहिनी ल्याउनु पऱ्यो।
पर्यो।
यी सबैलाई ल्याएर साँच्चै सरकारले हामीलाई ऊ गर्नु के अरे हेल्प गरेर सानो एउटा बजेट चाहिँ छुट्याएर तिमीहरू गर है भनेर एउटा दियो भनेदेखि यहाँ साधकहरूलाई हामीलाई नि पैसा लिँदैनौँ न हामी, साधकहरू राखेर यस्ता यस्ता प्र्याक्टिस गराउने, त्यो प्र्याक्टिस गरेर सत्य तथ्य प्रमाणित गर्ने कि। एउटा कुरा अझै म भन्न चाहन्छु, मैले चाहिँ यति गिरेर म नाङ्गै बसेँ, त्यहाँनिर मैले त्यो हात काटेर यसरी गरेँ, त्यहाँ रक्सी चढाएँ, नभनिकन म अर्कै प्रकारले पैसा कमाएर बसेको भए हुन्थ्यो नि, होइन त।
होइन।
यो मैले यसो यसो गरेँ, पत्तो लगाउँदा यस्तो यस्तो भयो। अब यहीपट्टि लागेपछि त वास्तविक कुरा त मान्छेले केही बताउन, हाम्रो आउँदो पिँढीले चाहिँ यो कुरालाई खोजी गर्दै 200 वर्ष पछाडि मैले देखेको वीर मसान चाहिँ एलियन हो भनेर प्रुभ भयो भने हामीले 200 वर्ष अगाडि भनेको हुन्छ नि, त्यो कुराहरू।
बताउँ। दर्शकवृन्द, यति समयसम्म, यो लामो समयसम्म तपाईँहरूले हामीलाई मजाले हेरिदिनु भयो, हाम्रा कुराहरू सुनिदिनु भयो, यतिन्जेल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी कार्यक्रममा फेरि पनि तपाईँहरूले माया दिनुहुन्छ। धन्यवाद।
नमस्कार।